म हार्दिक अनुरोध गर्दछु मुना प्रसाद दिलाराम खरालज्यूलाई तुङ्गनाथ खरालको चाहिँ सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। यसै गरी 25,111 चन्दादान गर्नुहुने अक्षय कोषदाता यस विद्यालयकी शिक्षिका कमला पौडेल मुस्कोट नगरपालिका 7 नगर निवासी कमला पौडेलज्यूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले योभन्दा अगाडि पनि विद्यालयलाई अक्षय कोष प्रदान गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। मुनापहाट पैया पाटा निवासी स्वर्गीय थनबहादुर बोहराका छोरा कृष्ण बोहराबाट 1,15,115 चन्दादान गर्नुभएको थियो। यसमा थप गरेर उहाँले 1,51,151 पुर्याउनु भएकोमा आदरणीय छोरा कृष्ण बोहरालाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले 1,15,115बाट बढाएर 1,51,151 पुर्याउनु भएको छ। यहाँ भएर सम्मान लिन कोही बाँकी हुनुहुन्छ भने कृपया मञ्चमा सम्पर्क गरिदिनुहोला। सम्मान लिनको लागि हाम्रो अतिथि दीर्घ।
अब पुष्पाञ्जलीको बेला भएको छ।
फुल भए फुल हातमा लिनुहोला।
तं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्री कृष्ण गोविंद हरे मुरारे, राधेश दामोदर दीननाथ, मां पाहि संसार समुद्रमग्नं। नमो नमस्ते ऋषिकेश्वराय। ॐ जनेन जन्मय जन्त देवास्तानि धर्माणि सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवतानि तानि पुष्पाञ्जलिर्मयि हेति सुखाय नित्यं। नाना सुगन्धित पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मय।
नन्द भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, वेदव्यास मुनिको, शुकदेव स्वामीको, परीक्षित महाराजको, ज्ञानदाता गुरु व्यासको, समस्त भक्तजनहरूको, आजको आनन्दको, महेन्द्र आदर्श माविको, विद्यार्थी भाइ बहिनीहरूको, गुरुजनहरूको, आयोजक समितिको, दानवीर दाताहरूको, तपोभूमि सालीमे दहको, मालिका माताको, लक्ष्मीनारायण भगवानको, त्रिपुरा सुन्दरी माताको, शिवशंकर भोलानाथको, वराह भगवानको, कोटेश्वर भगवानको, सिद्धेश्वर भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, शालग्राम भगवानको, शुक्ला गंगा माताको, कृष्णा गंगा माताको, आजको आनन्दको, नेपाल जननीको, गौ माताको जय जय श्री राधे।
ओम नमः पार्वती पतये
हर हर महादेव।
ओम नमः पार्वती पतये हर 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 महादेव शंभो।
हर
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु निर्गमय। मृत्युर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु। आदरणीय श्रद्धालु भक्तजनहरू, परमात्माका लीला भगवानका चरण कमलमा अर्पण गर्दै विराम लिएका छौँ। धर्म हो। धन्यवाद।
रुद्राचार्य श्री यादव चालिसीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै चाहन्छु उहाँहरूको सम्मानपछि हामी यो कार्यक्रमकै केन्द्रबिन्दुको रूपमा रहनुभएका, हामीलाई 9 दिनसम्म मन्त्रमुग्ध बनाउनुभएका गर्न चाहन्छु। हामीले देखिरहेका छौँ हाम्रो हृदयको केन्द्रमा रहनुभएका साँच्चै नयन जस्तै हुनुहुरहेछ। कमलका पछाडि नयन त्यसै जोडिएको रहेनछ, नयन साँच्चैकै नयन रहेछ। यस्तो नयनलाई हामीले विदाई गर्दैछौँ। यो विदाईको घडीमा यहाँहरूप्रति विद्यालय आभार व्यक्त गर्दछ। सँगसँगै वाद्यवादन यसरी सम्मानका लागि म अगाडि कलाकार श्री दिनेश बलामपाकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै बलामपाकीज्यूलाई सम्मान गरिँदैछ। उहाँको कलाले हामी सबैलाई मन्त्रमुग्ध बनायो, तर पनि हामी व्यवस्था बस उहाँलाई विदाई गर्दैछौँ। उहाँलाई धेरै धेरै सम्मान छ। यसै गरी मिठो सुरिलो बाँसुरी बजाएर हामीलाई मन्त्रमुग्ध बनाउने आदरणीय कलाकार श्री सुरज बस्नेतज्यूलाई आफ्नो सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानको क्रम जारी रहेको छ। यसै गरी तबलामा राम्रो तबला बजाएर श्री सूर्यबहादुर गुरुङज्यूलाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तबला बजाएर सहयोग गर्नुहुने कलाकार श्री सूर्यबहादुर गुरुङज्यू सम्मानित हुनुहुन्छ। यसै गरी अटो प्याकमा सहयोग गर्नुहुने कलाकार श्री डम्बरबहादुर गुरुङज्यूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। अटो प्याकमा सहयोग गर्नुहुने कलाकार डम्बरबहादुर गुरुङज्यू। यसै गरी हामीलाई मादल बजाएर सहयोग गर्नुहुने आदरणीय कलाकार युवराज गुरुङज्यूलाई म सम्मानको लागि अगाडि बढाउन चाहन्छु। यसै गरी ढोलक बजाएर हाम्रो भजनलाई राम्रो बनाउने, मिठो बनाउने, स्वरयुक्त बनाउने कलाकार श्री सुमन खवासज्यूलाई म सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु। सम्मानको कार्यक्रम चलिरहेको छ। यहाँहरूले ताली बजाएर कलाकार मित्रहरूलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किबोर्ड बजाएर हामीलाई सहयोग गर्ने कलाकार मनोज बास्तोलाज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मनोज बास्तोलाज्यू। त्यसै गरी अभिनय गराएर नवौँ दिनसम्म हामीलाई यो कार्यक्रमलाई रोचक बनाउनुहुने कलाकार श्री ठाकुर प्रसाद घिमिरेज्यू हाम्रो मुटु मस्तिष्कमा रहिरहनु भएको छ। उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अभिनयकर्ता एकदमै राम्रो अभिनय गरेर कला प्रस्तुत गर्नुहुने कलाकार श्री शिवप्रसाद पराजुलीलाई सम्मानको लागि म आमन्त्रण गर्न चाहन्छु। शिवप्रसाद पराजुली। यसै गरी अभिनयमा अत्यन्तै कुशल भूमिका निर्वाह गर्नुभएका नसिब भण्डारीज्यूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मैले स्वर्गीय झुन्दलाल र भागीरथी सापकोटाका छ भाइबाट 2062 सालको धान चालमा पनि विशेष चन्दा दान गरी अथवा 5 लाखभन्दा बढी नगद चन्दा दान गरी विशिष्ट दानवीरको रूपमा हुनुभएको थियो र फेरि अघि नै घोषणा गरेको 19,05,555मा 5 मुरी धान थपी अथवा 10,000 रुपियाँ थपी 19,15,555 पुर्याउनु भएकोमा उहाँहरूलाई, उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सम्मानको लागि अगाडि आउनुको लागि कृष्ण प्रसाद सापकोटा परिवारलाई म मञ्चमा निम्ताउन चाहन्छु। यसै गरी गोपाल रायमाझीज्यूको सम्पूर्ण परिवारलाई म सम्मान लिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हिरक महोत्सव समारोहका कार्यकारिणी सदस्य विशिष्ट उहाँले 2,25,555 रुपियाँ दान गरी आजको सभानायक समेत बन्नुभएको थियो। सम्मानित हुँदै हुनुहुन्छ आदरणीय दाजु कृष्ण प्रसाद सापकोटाको परिवार।
यहाँ आऊ त, यहाँ आउनु।
यसै गरी सम्मान ग्रहणको लागि
यहाँ मैले रेकर्ड
चालिसे, होमकला चालिसे, दिलाराम चालिसे, लक्ष्मी चालिसे, पण्डित श्याम चालिसे, सुनिता चालिसे, छोराछोरी लगायत सम्पूर्ण चालिसे परिवार सम्मानित हुँदै हुनुहुन्छ। चालिसे परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्मानको लागि यहाँहरू लाइनमा बसिदिनु होला। मैले क्रमशः चाहिँ चन्दा दान गर्नुहुने चन्दादाताहरूलाई क्रमशः यहाँ आमन्त्रण गरिरहनेछु। सम्मान लिएर मात्रै जानुहोला। त्यसै गरी स्वर्गीय पिता ओमनारायण सापकोटा तथा स्वर्गीय माता टीका कुमारी सापकोटाको स्मृतिमा छोरा बुहारीहरू घनश्याम सापकोटा, गीता सापकोटा, यसै विद्यालयका अङ्ग्रेजी माध्यमका इन्चार्ज रामचन्द्र सापकोटा, श्रीमती कालिका सापकोटा, हरिप्रसाद सापकोटा, सरला सापकोटा तथा नाति नातिनीहरू पण्डित श्याम चालिसीको परिवार आदरणीय सम्पूर्ण चन्दादाताहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोग र सद्भावले महेन्द्र आदर्श माध्यमिक विद्यालय यो अवस्थामा आइपुगेको छ। यहाँहरूको सहयोग सद्भाव सधैँभरि रहनेछ। मैले यहाँ देखिरहेको छु ओमनारायण सापकोटाको परिवार हाम्रो विद्यालयको मा रहेको अङ्ग्रेजी माध्यममा का इन्चार्ज आदरणीय रामचन्द्र सापकोटा र कालिका सापकोटा, उहाँ र विनिता सापकोटा यसै विद्यालयकी छात्रा विनिता सापकोटालाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ रामचन्द्र सापकोटा सर। मैले सम्मानको क्रममा अगाडि जोडिरहेको छु। यसै विद्यालयका
यताबाट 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 कहाँ यताबाट
शिक्षक,
नगराउँदा
स्वयंसेवक, परिचालक समितिका संयोजक, सहसंयोजक आदरणीय हरिनारायण सापकोटाज्यूलाई तथा उहाँको बुवा तेजनारायण सापकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आउँदै हुनुहुन्छ तेज नारायण सापकोटा, जो हाम्रो विद्यालयको शिक्षक तथा यो हिरक समारोह समितिको सदस्य तथा स्वयंसेवक जस्तो गरिमामय पदको सहसंयोजक
अलि हाँसेर है, अझै एउटा ल
रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
यहाँ
2039 सालको हिरक के अरे धनधान्यचल महायज्ञको संयोजक हुनुहुन्छ गयाधर सापकोटा, जो चाहिँ 9 दिनसम्म मूलकर्ताको रूपमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। ज्ञानहरि सापकोटा, जसले यस कार्यक्रमलाई देश विदेशसम्म पुर्याउनुको लागि सहयोग गरिरहनु भएको छ र संसारको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ सागर सापकोटा तथा उहाँको बुवा घनश्याम सापकोटालाई म सम्मान ग्रहण गर्नको लागि सम्पूर्ण सापकोटा परिवारलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानको लागि अगाडि आउनुभएको छ। सबै भक्तजनहरूलाई कृपया प्रसाद नलिकन कोही पनि नजानुहोला। तपाईँहरू सबैको लागि प्रसाद बनिरहेको छ, प्रसाद लिएर मात्र घर जानुहोला। स्वर्गीय पिता भवानी शङ्कर एवं माता रुक्मणी कौशिला खरालको स्मृतिमा छोराहरू गोपीकृष्ण, समीक्षा दुर्गा खरालबाट रु 55,555 चन्दा दान गर्नुभएको छ। यो मात्रै नभई आमन्त्रण गर्न चाहन्छु।
उता उहाँ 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 छ, उता खिच्नु
सम्मानित हुँदै म विद्यालयलाई अत्यन्तै माया गर्ने, विद्यालयप्रति सद्भाव राख्ने चन्दादाता चाहे रुद्रावती बहुमुखी क्याम्पस निर्माण गर्दा होस्, चाहे आँखा अस्पताल निर्माण गर्दा होस्, चाहे अन्य कुनै कार्यको लागि होस्, त्यस्तो चाहिँ दानवीर चन्दादाता आदरणीय व्यक्तित्वहरू यहाँ सम्मानित हुँदै हुनुहुन्छ। यहाँहरूको सबै परिवारको सुख समृद्धि र दीर्घायुको कामना गर्न चाहन्छु। सम्पूर्ण सापकोटा परिवारलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। अहोरात्र चाहिँ कार्यमा खटिरहनुभएका शिक्षक हुनुहुन्छ सन्तोष कक्षपति, उहाँ सम्मानको लागि उहाँको परिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानको लागि अगाडि बढिरहनु भएको छ। यसै विद्यालय श्री सन्तोष कक्षपति श्रेष्ठज्यूको परिवारलाई म सम्मानको लागि अगाडि आउनुको लागि हार्दिक आमन्त्रण गर्दछु।
आउनु कृष्ण बुवा,
यसै गरी सम्मानको लागि पूर्णबहादुर थापा, मुसिकोट नगरपालिका 7 झेतीखोला, जसले 1,11,111 चन्दा प्रदान गरी हाम्रो विद्यालयलाई अत्यन्तै सहयोग गर्नुभएको छ, सम्मानित हुँदै हुनुहुन्छ पूर्णबहादुर थापा।
ल यहाँ हेर्नुहोस्
सम्मानको लागि म मञ्चमा आउन अनुरोध गर्दछु। यसै गरी सम्मानको लागि 1,51,151 प्रदान गरी लिलाम्बर काफले, गुनाहर काफले, शङ्कर काफले, तीर्थमणि काफले को परिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बा यता हेर्नुहोस् ल, यता हेर्नु सागर ल।
तीर्थमणि काफले यस विद्यालयको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र सल्लाहकार समितिमा पनि रहनुभएको छ। यो धनधान्याञ्चल महायज्ञलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने। यसै गरी 51,111 रुपियाँ चन्दादान गर्नुहुने मुसिकोट नगरपालिका साथ हाल कलङ्की काठमाडौँमा रहनुहुने भोजराज काफ्लेलाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको भाइ ज्ञानेश्वर काफ्ले सम्मानको लागि अगाडि। हाम्रो विद्यालयलाई 51,555 रुपियाँ चन्दादान गर्नुहुने वेद प्रसाद खरेल स्वर्गीय पिता झबिलाल खराल र स्वर्गीय माता पवित्र खरालको स्मृतिमा मुनापा 7 भेडुवाका निवासी आदरणीय वेद प्रसाद खरेलज्यूलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ वेद प्रसाद खराल, मुनापा 7 भेडुवा। यसै गरी 51,151 चन्दादान गर्नुहुने खिमलाल खराल स्वर्गीय बुवा घनश्याम र स्वर्गीय आमा धनकला श्रीमती लालकुमारी खरालको स्मृतिमा मुसिकोट नगरपालिका 7 सेरा निवासी आउँदै हुनुहुन्छ खिमलाल खराल।
वेद प्रसाद
यसै गरी मैले सम्मानको क्रमलाई अगाडि बढाइरहेको छु। 51,545 रुपियाँ चन्दादान गरी मुसिकोट नगरपालिका 7 टारी निवासी हेमनाथ सापकोटाज्यूलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हेमनाथ सापकोटा, मुनापा 7 टारी।
ननिस्कनु के, ननिस्कनु के, तपाईँ ऊ भइसक्यो त, म यतै बसे हुन्न र भने
यसै गरी
दिदी बहिनी बस्छन् कि
सम्मानको लागि खिमलाल खराल स्वर्गीय बुवा घनश्याम र स्वर्गीय आमा धनकला श्रीमती लालकुमारी खरालको स्मृतिमा मुसिकोट नगरपालिका 7 सेरा निवासी खिमलाल खरालज्यूलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ खिमलाल खराल।
क्यामेरा राम्रो फोटो खिच्नुलाई
यसै गरी बडीघाट गाउँपालिका 2 जिमी बागलुङ निवासी समाजसेवी श्री होसियार सिंह थापाले हाम्रो विद्यालयलाई 20,100 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मानको लागि 51,545 रुपियाँ दान चन्दादान गर्नुहुने चन्दादाता श्री हेमनाथ सापकोटा, मुसिकोट नगरपालिका 7 टारी हेमनाथ सापकोटाज्यूलाई म सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हेमनाथ सापकोटा। यसै गरी 51,505 51,505 चन्दादान गर्नुहुने मुसिकोट नगरपालिका 8 आँपचौर निवासी श्री दीर्घबहादुर रायमाझीलाई म सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दीर्घबहादुर रायमाझी, मुसिकोट नगरपालिका 8 आँपचौर। यस विद्यालयमा पूर्व शिक्षक अभिभावक सङ्घको अध्यक्षमा रहेर अहोरात्र खटिनु भएकोले उहाँलाई सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दीर्घबहादुर रायमाझीबाट दीर्घबहादुर रायमाझी सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 56,789 रुपियाँ 56,789 रुपियाँ चन्दादान गरी तथा जनज्योति माध्यमिक प्राथमिक विद्यालय सेराकी प्रधानाध्यापक सुमित्रा भण्डारी म्याडमलाई र उहाँको परिवारलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ टङ्कनाथ भण्डारी तथा सुमित्रा भण्डारी। शिक्षकको रूपमा यस विद्यालयमा काम गरी स्रोत व्यक्तिको रूपमा जानुभएको थियो। यसै गरी 1,11,111, 1,11,111 चन्दा दान गर्नुहुने मुस्कोट नगरपालिका 7 भेडुवा निवासी उमाकान्त खराल, स्वर्गीय हजुरबुवा आत्माराम, हजुरआमा पवित्रा, बुवा झबिलाल, ठुली आमा पवित्रा खरालको स्मृतिमा 1,11,111 दान गर्नुहुने उमाकान्त खराल परिवारलाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उमाकान्त खराल, स्वर्गीय हजुरबुवा आत्माराम, हजुरआमा पवित्रा, बुवा झबिलाल, ठुली आमा पवित्रा खरालको स्मृतिमा 1,11,111 दान गर्नुहुने उमाकान्त खराल र सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। बुवा स्वर्गीय नरबहादुरको स्मृतिमा बुवा बमबहादुर रायमाझी र आचार्यलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 1,51,111 चन्दा दान गर्नुहुने हरिलाल सापकोटाकी बुहारी उमाकाला सापकोटालाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ उमाकाला सापकोटा। सम्मान लिनुको लागि नातिनी बुहारी उमाकाला सापकोटालाई मञ्चमा निम्त्याउँछु। उमाकाला सापकोटा। मैले माइक्रोफोन केही समयको लागि म विद्यालयका प्रधानाध्यापकज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण दानवीरज्यूहरू, मैले यहाँहरूलाई अलि लामो समयसम्म यो दानवीरहरूको यो अलि प्रतिस्पर्धालाई अलि अन्यलमा राखेँ। भर्खरै दुईजना दानवीरहरू, छजना परिवारको दानवीर एकातर्फ यो प्रतिस्पर्धामा अगाडि बढिरहनु भएको थियो भने यसै गरी मुस्कोट नगरपालिका 8 ठुलाहर्क निवासी हाल चन्द्रगिरी नगरपालिका काठमाडौँमा बसोबास गर्ने र सिङ्गापुरमा आफ्नै पेसामा कार्यरत श्री खिमानन्द खरेल र गीता खरेलले आफ्ना यहाँहरूको माझमा 18,88,888 सहयोग गर्नुभएकोमा फेरि मैले उहाँलाई प्रस्ताव राखिसकेपछि आजको सम्मान कार्यक्रममा को को सरिक हुनुहुन्छ भनेर उहाँले नाम पनि सोध्नुभयो। मैले प्रमुख अतिथि अनि यस कार्यक्रममा भएका सबैको नाम उद्घोष गरिसकेपछि ठिक छ, मैले केही रकम बोल्दाखेरि संस्थालाई फाइदा हुन्छ र अरू दानवीरहरू पनि अलि अगाडि बढ्ने सम्भावना रहन्छ भने म एकपटकको लागि पछि त म त्यसपछि सोचुला, तर अहिलेको लागि 25,25,525 यहाँले ताली बजाएर यस्ता वरिष्ठ दानवीरहरूलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले यो पुरस्कार, यो सम्मान, यो आदर लिनको लागि उहाँले आफ्ना सासू बुवा र सासू आमाको नाम चाहिँ उद्घोष गर्नुभएको छ। कृपया उहाँहरू पनि यहाँ अगाडि म देखिरहेको छु, यो सम्मान ग्रहण गरिसकेपछि मात्र उहाँहरू यहाँबाट बिदा हुनुहुनेछ। यसरी यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रा वरिष्ठ दानवीर श्री खिमानन्द खरेल, गीता खरेल र उहाँको परिवारलाई यस हिरक महोत्सव मूल समारोह समिति, महेन्द्र आदर्श माध्यमिक विद्यालय र समग्र वामीवासीको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, नमस्ते।
परिवारलाई सम्मान ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ सम्मान लिनको लागि रामबहादुर राणा तथा उहाँको परिवार।
शारदा श्रेष्ठको सम्मान ग्रहण गर्नको लागि बहिनी प्रवीणा श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 1,51,151 दान गर्नुहुने मुस्कोट नगरपालिका 8 भलेका निवासी छमबहादुर गौतम र छोरा कमल गौतमले 1,51,151 दान गर्नुभएकोमा सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छमबहादुर गौतम, छोरा कमल गौतम तथा सम्पूर्ण गौतम परिवार म सम्मान लिनको लागि मञ्चमा आमन्त्रण गर्न, उहाँको परिवारलाई म सम्मान लिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शालिग्राम सापकोटा तथा उहाँको परिवार 55,555 दान गर्नुभएको छ। यसै गरी 55,555 रुपियाँ दान गर्नुहुने मुस्कोट नगरपालिका 6 बुवाची निवासी मेघ प्रसाद सापकोटा, दुर्पता सापकोटा, स्वर्गीय बुवा नरेश्वर आमा पवित्र सापकोटाको स्मृतिमा मेघ प्रसाद सापकोटा र दुर्पता सापकोटालाई सम्मान लिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ मेघ प्रसाद सापकोटा र दुर्पता सापकोटा। यसै गरी 1,11,111 चन्दा दान गरी मुस्कोट नगरपालिका 8 पैयापाटा निवासी पारस बोरालाई तथा उहाँको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 55,555 चन्दादान गर्नुहुने मुस्कोट नगरपालिका 8 काप्राचौर गुल्मी निवासी शालिग्राम सापकोटा तथा उहाँको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ल यता हेर्नु।
यसै गरी 55,555 दान गर्नुहुने मेघ प्रसाद सापकोटा तथा दुर्पता सापकोटाको परिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 1,11,111, 1,11,111 चन्दा दान गर्नुहुने प्रगतिनगर नगरपालिका नवलपरासी निवासी मुकुन्द हरि सापकोटाको परिवारलाई, मुकुन्द हरि सापकोटा तथा उहाँको परिवारलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रगति नगर निवासी मुकुन्द हरि सापकोटा। यसै गरी 75,555 चन्दा दान गरेर सहयोग गर्ने साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्क वामी शाखाका प्रबन्धक प्रकाश श्रेष्ठज्यूलाई म सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ साइन रेसुङ्गा डेभलपमेन्ट विकास बैङ्क शाखा प्रबन्धक प्रकाश श्रेष्ठज्यू। यसै गरी 55,555 दान गर्नुहुने मुस्कोट नगरपालिका 7 सेरा निवासी स्वर्गीय पिता हिराबहादुर खरालको स्मृति र माता खगेश्वर खरालको सम्मानमा लीलाराम खराल तथा उहाँको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लीलाराम खराल। यसै गरी 55,555 दान गर्नुहुने मुस्कोट नगरपालिका 7 टारा निवासी शालिग्राम सापकोटा तथा लक्ष्मी सापकोटा स्वर्गीय पिता मोतीलाल र स्वर्गीय माता चन्द्रकला सापकोटाको स्मृतिमा शालिग्राम सापकोटा, लक्ष्मी सापकोटा तथा उहाँको परिवारलाई म सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शालिग्राम सापकोटा र लक्ष्मी सापकोटा, मुनपा 7 टारा निवासी।
यसै गरी 50,500 चन्दादान गर्नुभएका मुस्कोट नगरपालिका 7 परुवामा रहेको आत्मनिर्भर आमा समूहलाई सम्मान ग्रहण गर्नुको लागि आमा समूहको प्रतिनिधित्व गर्दै प्रतिनिधि सम्मान ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आत्मनिर्भर आमा समूह परुवा, जसले 50,500 दान गरेको छ जुन समूहले, त्यो समूहको प्रतिनिधिलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 35,555 दान गर्नुहुने यस विद्यालयका पूर्व विद्यार्थी तथा मुस्कोट नगरपालिका वार्ड नम्बर 6 निवासी तथा खड्गदेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक कुलराज शर्मालाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कुलराज शर्मा। यसै गरी 1,30,555, 1,30,555 चन्दादान गर्नुहुने मुस्कोट नगरपालिका 8 वाई मैदान गुल्मी निवासी रुक्माङ्गद सापकोटाको परिवार तथा स्वर्गीय पिता तुलसीराम र माता गोमादेवी सापकोटाको स्मृतिमा 1,30,555 चन्दादान गर्नुहुने रुक्माङ्गद सापकोटाको परिवारलाई म चन्दा सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 1,11,111, 1,11,111 चन्दादान गर्नुहुने प्रगति नगर नगरपालिका नवलपरासी निवासी मुकुन्दहरि सापकोटाज्यूलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्छु। मैले कार्यक्रमलाई फरक मोडमा प्रस्तुत गर्न चाहेँ। यस कार्यक्रमलाई प्रधानता ठानी यहाँ पाल्नुभएका पूर्व सभासद तथा संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका संयोजक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ आजका प्रमुख अतिथि डाक्टर चन्द्र भण्डारीज्यू, विकास प्रेमी नेता तथा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका प्रखर व्यक्तित्व आदरणीय चन्द्र भण्डारीज्यू सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद। विद्यालयले आभार प्रकट गर्दछ। फेरि पनि हामीले राखेका कार्यक्रमहरूमा उहाँ आइदिनु हुनेछ र विद्यालयलाई माया गर्नुहुनेछ र विद्यालयले सञ्चालन गर्न गइरहेको प्राविधारलाई स्थापित गर्नको लागि उहाँले एकदमै सहयोग गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। यसै गरी मैले पहिले उद्घोष गरिसकेको थिएँ, 35,535 चन्दा दान गर्नुहुने यस विद्यालयका पूर्व विद्यार्थी यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर नजिकबाट निहाल्नुभएका मुसिकोट 6 भुवाचित निवासी खड्कदेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक श्री कुलराज शर्मालाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। काठमाडौँबाट यस कार्यक्रमलाई महत्त्व दिएर यहाँ आउनुभएका लक्ष्मण भण्डारीज्यूलाई म मायाको चिन्ह प्रदान गरिदिनुको लागि आजका सभाध्यक्ष तथा विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व भुवन केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 1,70,000 बराबरको साउन्ड सिस्टम प्रयोजन गर्नुहुने सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणाली तथा सिटी एक्सप्रेस बचत तथा ऋण सहकारी संस्था लिमिटेड मुसिकोट नगरपालिका 7 वामी सरलाई पुनः फेरि धन्यवाद ज्ञापन गर्दै सम्मान गर्नको लागि विष्णु चुनाली सरलाई म सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणालीका शाखा प्रबन्धक विष्णु चुनाली सरलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जसले 1,70,000 बराबरको साउन्ड सिस्टम प्रायोजन गरेर हाम्रो विद्यालयलाई अत्यन्त सहयोग गरेको थियो। विष्णु चुनाली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणाली तथा सिटी एक्सप्रेस बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट साउन्ड सिस्टम सौजन्य 1,70,000। यस केन्द्रका संयोजक श्री भुवन केसी र सेवा केन्द्र प्रमुख श्री विष्णु चुडालीज्यूलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ संयोजक श्री भुवन केसी र शाखा प्रमुख श्री विष्णु चुडाली सर। 25,555 दान गर्नुहुने मुनाफा 1 पौधी अमराई निवासी श्री कृष्णबहादुर थापाज्यूलाई म सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृष्णबहादुर थापा तथा उहाँको परिवार। कृष्णबहादुर थापा, खिमानन्द खरेल, श्रीमती गीता खरेल, जो यो हाम्रो कार्यक्रमको दोस्रो चन्दादाताको रूपमा रहनुभयो, दोस्रो दानवीरको रूपमा, जसले 25,25,525 दान गर्नुभएकोमा उहाँलाई सम्मानको लागि सबैले जोरदार तालीका साथ सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 25,25,525 दान गर्नुहुने खिमानन्द खरेल तथा श्रीमती गीता खरेल प्रति विद्यालयले नमन प्रकट गर्न चाहन्छ। यसको सम्मान ग्रहण गरिदिनको लागि उहाँका सासू ससुरा लीलाम्बर सापकोटा र उहाँको परिवारलाई सम्मानका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लीलाम्बर सापकोटा र उहाँको परिवारलाई। विद्यालय व्यवस्थापन समितिमा रहेर सुरुको व्यवस्थापन समितिको अध्यक्षमा रहेर काम गर्नुभएका मुक्तिलाल श्रेष्ठलाई मरणोपरान्त यो सम्मान ग्रहण गरिएको छ। यो सम्मान ग्रहण गर्नको लागि उहाँको छोरा विकास श्रेष्ठलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विकास श्रेष्ठ।
25,555 दान गरी बडीघाट गाउँपालिका 2 खरबाङ निवासी विष्णु अर्याललाई सम्मान लिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ विष्णु अर्याल। सम्मान लिनको लागि जो दोस्रो चन्दादाताको रूपमा रहनुभएका खिमानन्द खरेल र उहाँको सासू ससुरा यहाँ मञ्चमा आइरहनु भएको छ, सम्मान प्रदान गरिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी 55,555 रुपियाँ दान गर्नुहुने मुस्कोट नगरपालिका 2 बगैँचा निवासी मानकुमारी अधिकारी तथा छोरा बुहारी कृष्ण अधिकारी र इना अधिकारी,
पर्दैन, एउटै हो।
बलबहादुर अधिकारी र मिठु अधिकारीलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मानकुमारी अधिकारी तथा छोरा बुहारी कृष्ण अधिकारी, इना अधिकारी, बलबहादुर अधिकारी र मिठु अधिकारीलाई म मञ्चमा सम्मानको लागि आग्रह गर्दछु। तथा बिनु अधिकारी, यस विद्यालयकी शिक्षक बिनु अधिकारी। यसै गरी 51,151 दान गर्नुहुने मुस्कोट नगरपालिका 7 धावरोड गुल्मी निवासी लीलाम्बर सापकोटाज्यूलाई सम्मान गर्नको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ लीलाम्बर सापकोटा। यसै गरी 25,100 चन्दा दान गर्नुहुने मुस्कोट नगरपालिका 7 पल्टा निवासी एकीमूर्ति कणेलज्यूलाई तथा उहाँको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकीमूर्ति कणेल तथा उहाँको परिवार। यसै गरी 25,525 चन्दा दान गर्नुहुने मुस्कोट नगरपालिका 7 सुदी निवासी डोटीनाथ तथा जमुना पोखरेल र स्वर्गीय पिता रविलाल पोखरेलको स्मृतिमा चन्दा दान गर्नुहुने डोटीनाथ तथा जमुना पोखरेललाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ डोटीनाथ तथा जमुना पोखरेल। यसै गरी 25,525 सरी 22,525 चन्दा दान गर्नुहुने मुस्कोट नगरपालिका 7 भेडुवा निवासी मणिराम भट्टराईलाई सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानको लागि आउँदै हुनुहुन्छ मणिराम भट्टराई भेडुवा। यसै गरी 35,535 चन्दादान गरी मुस्कोट नगरपालिका 9 हर्लाङकोट निवासी दिलीराज सापकोटा छोरा ज्ञानेरी सापकोटा, जो यसै विद्यालयमा धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ, हिरक महोत्सव मूल समारोह समितिको सदस्य पनि हुनुहुन्छ। उहाँका बुवा दिलीराज सापकोटा तथा छोरा ज्ञानेरी सापकोटाको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ यस विद्यालयका शिक्षक तथा धान सङ्कलन समितिका संयोजक सहसंयोजक, धान सङ्कलन समितिका सहसंयोजक छोरी सदस्य सचिव ज्ञानेरी सापकोटा सरलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध। यसै गरी 30,500 चन्दादान गर्नुहुने बडीघाट गाउँपालिका 2 सिमलचौर निवासी यसै विद्यालयका शिक्षक तथा हिरक महोत्सव 2075मा स्वयंसेवकको गरिमामय पद, स्वयंसेवक परिचालकको गरिमामय पद सञ्चालन गरे ग्रहण गर्नुभएका यस विद्यालयका शिक्षक श्री होमनाथ खरेलज्यूलाई म सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक परिचालकको सदस्य सचिव सरी स्वयंसेवक परिचालकको सदस्य सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएका होमनाथ खरेल सरलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 51,000 दान गर्नुहुने बडीघाट गाउँपालिका 2 सिमलचौर बागलुङ निवासी टुङ्गनाथ खरालको मामा लीलाराम दान गर्नुहुने मुनुपा साथ शिक्षक श्री विक्रम कार्की र उहाँको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विक्रम कार्की।
555 दान गर्नुहुने मुस्कोट नगरपालिका वार्ड नम्बर 7 निवासी कमल केसी तथा उहाँका छोरा प्रकाश केसीलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कमल केसी तथा प्रकाश केसीको परिवार सम्मानित हुँदै हुनुहुन्छ। पूर्व शिक्षकको रूपमा रहेर अध्यापन गराउनु भएका पूर्व शिक्षक तथा प्रचार प्रसार समितिका संयोजक श्री तेजेन्द्र जीसीलाई पूर्व शिक्षकको सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मुस्कोट नगरपालिका 2 निवासी जीवन केसीलाई पूर्व शिक्षकको सम्मान ग्रहणको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर गइरहेका छौँ। आजको हाम्रो कार्यक्रमलाई केन्द्र ठानी विभिन्न दुःख कष्टहरू झेल्दै यहाँ आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका पूर्व सभासद तथा संविधान सभा सदस्य नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा विकास प्रेमी नेता आदरणीय डाक्टर चन्द्र भण्डारीज्यूलाई सम्मान ग्रहण गर्नको लागि र मायाको चिन्ह प्रदान गरिदिनको लागि यस कार्यक्रमका सल्लाहकार समितिका संयोजक कृष्णहरि सापकोटा र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वरिष्ठ दानवीर भुवन केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ आदरणीय दाजु डाक्टर चन्द्र भण्डारी। स्वर्गीय गम्बर सिंह रायमाझी, स्वर्गीय नन्दकला रायमाझीको स्मृतिमा छोराहरू प्रेमबहादुर रायमाझी, कोषमा वासुदेव रायमाझी, दिलबहादुर रायमाझी, श्रीमती गणेश कुमारी रायमाझी छोराहरू समेतबाट रु 1,21,121 रुपियाँमा 30,000 थप गरी 1,51,100 प्रदान गर्नुभएकोमा रायमाझी परिवारलाई, प्रेमबहादुर रायमाझी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यसै विद्यालयमा लामो समयसम्म सहायक प्रधानाध्यापकको रूपमा काम गर्दै आउनुभएका यस धनधान्याञ्चल महायज्ञमा यज्ञतर्फ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय गुरु टिकाराम खरालज्यूले यस विद्यालयलाई 25,000 चन्दा दान गर्नुभएकोमा उहाँलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित हुँदै हुनुहुन्छ गुरु टिकाराम खराल। पूर्व शिक्षक तेजेन्द्र जीसीलाई मैले अघि नै उद्घोष गरिसकेको थिएँ। शिक्षकको रूपमा रहेर अथवा प्रचार प्रसार समितिको हिरक महोत्सव प्रचार प्रसार समितिको संयोजकको रूपमा रहेर अहम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पूर्व शिक्षक तेजेन्द्र जीसीलाई म सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ तेजेन्द्र जीसी। 20,100 चन्दादान गर्नुहुने मुस्कोट नगरपालिका साथ गुल्मी निवासी ढिलाराम घिमिरे तथा दण्डपाणी घिमिरेको परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ ढिलाराम घिमिरे तथा दण्डपाणी घिमिरे।
विद्यालय व्यवस्थापन समितिमा रहेर अहम भूमिका निर्वाह गर्नुहुने ब्रिजमान श्रेष्ठ मरणोपरान्त पदमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यसको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र ग्रहणको निमित्त गणेशलाल जोशीजीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। 30,505 चन्दा दान गरी गलकोट नगरपालिका 11 रिगा बागलुङ निवासी यसै विद्यालयमा माध्यमिक तहमा कार्यरत शिक्षक मूल समारोह समितिका सदस्य धनबहादुर काउसा सरलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ शिक्षक धनबहादुर काउसा। यसभन्दा अगाडि मैले विक्रम कार्की सरलाई सम्मानको लागि आमन्त्रण गरिरहेको थिएँ। 35,505 चन्दादान गर्नुहुने मुस्कोट नगरपालिका 7 तिम्लेश्वर निवासी सेनी भट्टराई, छोराहरू प्रेमलाल, युवराज भट्टराई, स्वर्गीय नन्दराम भट्टराईको स्मृतिमा सेनी भट्टराई र छोराहरूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुँदै हुनुहुन्छ यस विद्यालयका शिक्षक धनबहादुर काउसा। सम्मान लिनको लागि मैले सेनी भट्टराईलाई मञ्चमा आमन्त्रण गर्दछु अथवा उहाँको परिवारलाई। सेनी भट्टराई, छोराहरू प्रेमलाल तथा युवराज भट्टराई। 51,151 चन्दादान गर्नुहुने मुस्कोट नगरपालिका 7 तिम्लेश्वर निवासी झलक सिंह पन्त, स्वर्गीय श्रीमती भक्त कुमारी पन्त र स्वर्गीय छोरा मितबहादुर पन्तको स्मृतिमा श्री झलक सिंह पन्तज्यूलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानको लागि अगाडि आउँदै हुनुहुन्छ झलक सिंह पन्त।
आज श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय हिरक महोत्सव 2075 श्रीमद् भागवत तथा धन धन्नाचल सप्ताह ज्ञान महायज्ञको समापन समारोहका प्रमुख अतिथि आदरणीय दाजु चन्द्र भण्डारीज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँबाट आफ्नो प्रमुख वाचकको जिम्मेवारी पुरा गरेर गइसक्नुभएका आदरणीय भागवत भास्कर पण्डित कमलनयन गौतमज्यू, भजन मण्डलीज्यूहरू, सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षाप्रेमी महानुभावहरू, पत्रकार तथा हामीलाई कैद गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी र फोटोग्राफर मित्रहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सल्लाहकार समितिका संयोजक कृष्णहरि सापकोटाज्यू, प्रधानाध्यापक बुद्धिप्रसाद शर्माज्यू, सम्पूर्ण विभिन्न त्यही 33वटा भन्दा बढी समितिमा रहेर संयोजक, सहसंयोजक, सदस्य सचिव र सदस्यको भूमिका निर्वाह गर्नुभएका मेरा सहकर्मी मित्रहरू, यज्ञाचार्य श्यामलाल चालिसे लगायत सम्पूर्ण पण्डितज्यूहरू, सम्पूर्ण यो यज्ञलाई सफल बनाउन हृदयदेखि आफूले एकदमै गदगद भएर यो विद्यालयको प्रगतिको लागि दान गर्नुहुने आदरणीय दानवीर महानुभावज्यूहरू, बुटोल, चितवन, पोखरामा रहेर, काठमाडौँमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण शिक्षा अनुरागी महानुभावहरू, जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, विभिन्न कोरिया, युरोपमा र विभिन्न विश्वका देश विदेशमा रहेर आफूले कमाएको सम्पत्ति पसिनासँग साटेको रकम दानको रूपमा अर्पण गर्नुहुने सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, दानवीरज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, साउन्ड सिस्टमका सहयोगी मित्रहरू, यो बसाई व्यवस्थापन लगायतको सम्पूर्ण क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा जसरी तपाईँहरूले लाग्नुभयो आज म असाध्यै हर्ष विभोर भएको छु, गदगद भएको छु र सबैलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु। आज मलाई एकदम नौलो अनुभव भएको छ। आज म संयोजक बनेर जुन हामीले उद्देश्य किटान गरेका थियौँ र यत्रो हिरक महोत्सव सञ्चालन गरिरहेका थियौँ, यसलाई सफल बनाउन सम्पूर्ण नेतागणहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सबै शिक्षक मित्रहरू, स्वयंसेवक भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत विभिन्न समितिमा रहेर सहयोग गर्नुहुने महानुभावप्रति म साँच्चीकै ऋणी छु। उहाँहरूलाई म शब्दबाट कुनै धन्यवाद समेत प्रकट गर्न सक्दिनँ, किनभने शब्दले त्यो ओजन बोक्न सक्दैन। तर पनि मैले पुनः उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। सचिवालयमा रहेर दिन रात खट्नुहुने शिक्षक मित्रहरू, खास गरेर यो यज्ञ सफल बनाउन लाग्नुहुने सम्पूर्ण मुसिकोट नगरवासी, वामीवासी, बजारवासी सबैलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हामीले 5 करोड उद्देश्य धेरै ठुलो लिएका थियौँ। मान्छेहरूले यत्रो उद्देश्य लिन हुनु थिएन, यो पुरा हुन सक्दैन भनिरहेको अवस्थामा पनि हामी अविचलित ढङ्गले त्यो उद्देश्य भनिरह्यौँ, त्यसैमा खटिरह्यौँ, डटिरह्यौँ, लागिरह्यौँ। सबैको सहयोगले आज धान भूमि बाहेक मलाई प्राप्त सचिवालयको सूचना अनुसार 5 करोड 20 लाख भन्दा बढी हामीले रकम सङ्कलन गरेका छौँ। यो सबैको खुसीको कुरा हो। धेरै सरहरू अत्यन्तै खट्नुभयो, धेरै आदरणीय शिक्षाप्रेमी अभिभावकज्यूहरू अत्यन्त खट्नुभयो। त्यसका लागि म वास्तवमा हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धन्यवाद दिन भुलेका र सम्झन भुलेका कैयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई समेत म धेरै धेरै सम्झन चाहन्छु। र आगामी दिनमा हामीले जसरी हिरक महोत्सवलाई सम्पन्न गरेर ठुलो धनराशि सङ्कलन गरेका छौँ, नगरपालिकाबाट हामीले थुप्रो भवन पार्नेवाला छौँ र आगामी दिनमा हामीले वास्तवमा जसरी हामीले सपना सजाएका छौँ, यो विद्यालय एउटा शैक्षिक हबको रूपमा रहनेछ। यहाँ राम्रा लाइब्रेरी पुस्तकालयहरू हुनेछन्, छात्रावासहरू हुनेछन्, विद्यार्थीलाई ल्याउनको लागि बसहरूको व्यवस्थापन हुनेछ, विद्यालयका भवनहरू सुन्दर र राम्रा हुनेछन्, व्यवस्थापकीय पक्ष पनि राम्रो हुनेछ। यसमा फेरि पनि यस्ता दानवीरहरूले दिएको जुन पैसा छ यसलाई हामीले देवस्व ठानेर पारदर्शी ढङ्गले अगाडि बढाउनेछौँ र यसमा सबैको साथ र सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। यस्तो गरेर एउटा धान्याचल महायज्ञ आयोजना गरेर उठेको रकम कहीँ कतै पनि एक रुपियाँ पनि दुरुपयोग हुन नदिनको लागि म दिनरात खटिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु भने आगामी दिनमा अब यो वास्तवमा वामी टक्सार भनेर अहिले देशमा चर्चा भएको छ। पहाडी जिल्लाहरूमा यसरी ठुलो रकम समेत र भव्यताको हिसाबले समेत, व्यवस्थापनको हिसाबले समेत एउटा चाहिँ नयाँ खालको, नौलो खालको, अनौठो खालको महायज्ञ सम्पन्न भएको भनेर जताततैबाट प्रतिक्रिया आएको छ। त्यही प्रतिक्रिया बमोजिम आगामी दिनमा अब हामीले साँच्चीकै गुणस्तर कायम गर्न, साँच्चीकै व्यवस्थापन पक्षलाई कायम गर्न ठुलो चुनौती छ। यसमा हामी सबै लाग्नुपर्ने भएको छ। यसमा पनि सबैको एक मन, एक साथ, एउटै परिकल्पना, एउटै योजना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा यो ठुलो चुनौती छ। यसमा खास गरेर विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक मित्रहरूलाई अझ मैले ठुलो चुनौती थपिएको महसुस गरिरहेको छु, किनभने अब सबैको चासो यो विद्यालयमा हुनेछ। यहाँबाट प्राप्त हुने गुणस्तर यहाँको व्यवस्थापकीय पक्षमा हुनेछ। त्यसो भएर सबैलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, अब जुन हौसलाका साथ हामीले यो हिरक महोत्सव सम्पन्न गरिरहेका छौँ, हाम्रो विद्यालय 60औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले यो धुमधामसँग हिरक महोत्सव सम्पन्न गरेका छौँ। आगामी दिन झन् चुनौतीपूर्ण बनेका छन्, यसमा सबैको ध्यान जानेछ भन्ने आशा र विश्वासका साथ फेरि पनि यो विद्यालय स्थापना गर्न स्थापना कालदेखि निरन्तर लागिरहनुभएका, अहिले हाल जीवित र स्वर्गवास हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु र यो जुन श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय हिरक महोत्सव 2075 श्रीमद् भागवत धन धान्याचल सप्ताह ज्ञान महायज्ञ यही अन्त्य भएको बेहोरा सबैमा अनुरोध र घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पुनः यो मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। झन्डै 9 दिनसम्म वाद्यवादनमा सहयोग गर्नुहुने हाम्रा साथीहरू जो यस मनोरञ्जन दिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई खाता ओढाएर सम्मान गर्नको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक कर्मचारी साथीहरूलाई म यो सूचना गर्न चाहन्छु कि भोलि हामी अलि थकित छौँ, त्यसैले भोलि ठिक 10 बजे खाना खाइसकेपछि हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी साथीहरू, विभिन्न समितिको संयोजक तथा सदस्यमा रहेर काम गर्नुहुने सहयोगी साथीहरू, धर्मानुरागी सम्पूर्ण भक्तजनहरूलाई भोलि ठिक 10 बजेदेखि हामीले यो फुलपाती विसर्जनको कार्यक्रम प्रारम्भ गर्नेछौँ। त्यसैले यो फुलपाती विसर्जन गर्ने कार्यक्रममा।